हामी उच्चारणका विशेष नियमहरू जान्नेछौँ। त्यो बारे हामी एक नम्बरबाट सुरु गर्नेछौँ। उच्चारणका विशेष नियमहरू। थुक्पेरान 발음 방법, 발음 방법, 특별한, 특별한 भने 특별한 발음 방법, 발음 방법 भनिन्छ, 방법 भन्ने हुन्छ। ल, एकबाट सुरु गर्नेछौँ। फाछेम the plus the is equal to के हुन्छ? त। यो फाछिमको द, यो दायाँपट्टिको द। यदि फाछिममा द छ र त्यसलाई दायाँपट्टि द नै आयो भने दुवैको उच्चारण के हुन्छ? त हुन्छ। यदि फाछिममा द छ र त्यस लगतै दायाँपट्टि द नै आएमा दुवैको उच्चारण के हुन्छ? त हुन्छ। The plus दले दुईटै के भयो? त भयो। त्यसो इक्जाम्पल लेखौँ। ल, यसलाई कसरी? सित्ता भन्नु, के ता? सित्ता। सरैले सी, द तलाई के भयो? त भयो। यो त त भयो। प्लस यतापट्टि के छ? द छ। त भनेको कतिवटा द? दुईटा। त भने दुईटा द प्लस एउटा, दुईटा प्लस एउटालाई तिनवटा त लेख्न मिल्दैन। यो के रे भयो? त नै भयो। भनेपछि यो पनि त भयो, तराले ता। अब हाम्रो यस्तो द त आधा त त लेख्नु पर्दैन। त्यसो भएपछि यसलाई के गर्न मिल्यो? सित्ता। के ता? सित्ता। सित्ता भनेको के? लोड गर्नु। त्यसो भए यसलाई कसरी भने? महरूले मु, द तलाई त मुत्ता। के ता? मुत्ता। मु द तलाई त, यताको नि द त भयो। मुत्ता। मुत्ता मिन्स सोध्नु पनि यही हो। सूर्य मुत्ता फोहोर गाड्नु, गाड्नु पनि यही हो, मुत्ता। त्यसो भए अगाडि बढौँ। ल, यसको उच्चारण दबाट के भयो? थ। थ र आले था, द तलाई त, थात्ता। थात्ता भनेको बन्द गर्नु, के अरे? थात्ता। नेक्स्ट। ल, यसलाई के कसरी उच्चारण? के दात्ता। के दात्ता। के दात्ता भनेको महसुस गर्नु, महसुस गर्नु। के भयो अरे? करैले के द दा, द तलाई के भयो? त। अनि यताको द पनि त भयो। के दात्ता। के दात्ता भनेपछि द प्लस दले के हुने रहेछ? त हुने रहेछ। त्यसो अगाडि बढाउँ दुईमा। ल, फाछेम ग प्लस गले के हुन्छ? क। ल यसको नि भाषा मिलाउनु पर्यो त। यदि फाछेममा ग छ र त्यसलाई दायाँपट्टि ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। Very good. यदि फाछेममा के छ? ग छ र त्यस लगतै दायाँपट्टि के आएमा? ग नै आएमा दुवैको उच्चारण के हुन्छ? क हुन्छ। त्यसो भए फोगी। ल कसरी पढ्ने त्यो? आक्की, के आक्की, अराले आ, ग तल आएपछि के भयो? क भयो। यो ग त क भयो, प्लस यतापट्टि के छ? ग नै छ है। क भने कतिवटा ग? दुईटा प्लस एउटाले तिनवटा लेख्न मिल्छ? मिल्दैन। क भनेपछि आक्की, आक्की भने के? बाजा। त्यसो भए ल यसलाई कसरी भन्ने? यो क्यो, के क्यो, यो क्यो भन्नु पर्यो है। यो भइहाल्यो। ग तल आएपछि के भयो? क। यो त क छँदैछ, प्लस यतापट्टि के छ फेरि? ग छ। क भने कतिवटा ग? दुईटा, प्लस एउटाले तिनवटा लेख्न मिल्छ त? मिल्दैन। यो के हो? फेरि दुईटा कले यो क के हो भन्दा यो के भने के? स्क्वायर ब्रिज, आकाशे पुल, आकाशे पुल। जसरी the plus दले के भयो? त हुन्छ भनेदेखि ग प्लस गले के भयो? क भयो। यो कुरा जान्नु पर्यो। ल त्यसो भए यसलाई कसरी? हाक्की, के हाक्की, हाक्की भनेको सेमेस्टर, हाक्की भनेको के अरे? सेमेस्टर, सेमेस्टर, सेमेस्टर भनेपछि के? अर्धवार्षिक शैक्षिक प्रणाली, अर्धवार्षिक शैक्षिक प्रणाली। Very good. त्यसो भए यो के भन्ने? हाक्यो, के क्यो? हाक्यो, हाक्यो भने के भयो? विद्यालय। त्यसो भए ल कसरी पढ्ने? छोदुङ हाक्यो, छो is first, elementary school, प्रावि, छोदुङ हाक्यो। त्यसो भए छुङ भनेको के? निरन्तर। छुङदुङ, कसरी पढ्ने? छुङदुङ हाक्यो निमावि। हाम्रो चाहिँ अहिले प्रावि र निमावि मिलेर आवी आधारभूत विद्यालय बनाएको छ, निम्न माध्यमिक विद्यालय। त्यसो भए खो मिन्स हाक, खो मिन्स ठुलो, खोदुङ हाक्यो, खोदुङ हाक्यो भने उच्च मावि। हाम्रो अहिले उच्च मावि छैन। भनेपछि छोदुङ हाक्यो, छुङदुङ हाक्यो, खोदुङ हाक्यो। त्यसो भए त्यसलाई कसरी पढ्ने? दगाडी छ थेहाक्यो, थेहाक्यो भनेको युनिभर्सिटी, विश्वविद्यालय। भनेपछि ग प्लस गले के भयो? क भयो। ल त्यसो भए यसलाई उच्चारण लेखौँ। हराले के भयो? हा क, हाकी, के भयो? हाकी। 6-6 महिना इक्जाम हुने, अगाडि बढ्ने। हा ग आएपछि क, हाक्यो, दुईटा क चाहिन्न, हाक्यो। छोदुङ हाक्यो, छो मिन्स फर्स्ट, छुङ निरन्तर, खो भनेको हाई, छोदुङ। त्यही भएर छोगुप पुनबब, छुङ्गुप पुनबब, खोगुप पुनबब भन्छ। गुप भनेको श्रेणी हो, basic grammar, intermediate grammar, advance grammar. छोदुङ हाक्यो, 초등학교. Next. This 중등학교. 중등학교. त्यसै this is 고등학교. 고등학교. त्यसो भए this is 퇴학교. के अरे? 퇴학교. ल, यति गरेपछि कुरा बुझ्नुभयो भने लागेछ। अगाडि बढौँ। ल, त त त त गर्दै के आएछ? क क क भएपछि क खायो। ककले के खायो? ल, पपकर्न खायो। हामी सूत्र पनि भन्नु सम्झिने सूत्र पनि हेर्दा जाउँ। ल, पपकर्न भनेपछि फाच्छिम प प्लस ब प्लस बले के हुन्छ? प हुन्छ। ल, फाच्छिम ब प्लस ब is equal to के भयो? प भयो। त्यसो भए भाषा मिलाउनु पर्यो। यदि फाच्छिममा ब छ र त्यसलाई दायाँपट्टि ब नै आएमा दुवैको उच्चारण के हुन्छ? प हुन्छ। ल, यदि फाच्छिममा के छ? ब छ र त्यस लगतै दायाँपट्टि के आएमा? ब नै आएमा दुवैको उच्चारण के हुन्छ? प हुन्छ। दुवैको उच्चारण प हुन्छ। ल, त्यसो भए ग को ठाउँमा हामीले प रिप्लेस गऱ्यौँ। त्यसो भए यसको पोगे लेखौँ। ल, कसरी पढ्ने? खाप्पु। के अरे? खाप्पु। खराले खा, ब तल आएपछि के भयो? प भयो। यो त प भइहाल्यो, प्लस यतापट्टि के छ? ब छ। यो यताको हो। त्यसो भएपछि ब प भनेको कतिवटा भयो? दुईटा प्लस एउटाले तिनवटा हुन्छ त? हुन्न। भनेपछि this is प। खाप्पु। खाप्पु भनेको महाधनी चाहिँ धेरै पैसा वाला विनोद चौधरी जस्तो। त्यसो भए अगाडि बढाउँ अर्को। ल, यसलाई कसरी उच्चारण? नाप्पु हादा। के पुआदा? नाप्पु आदा। नाप्पु आदा भनेको के? तिर्नु, भुक्तान गर्नु, भुक्तान गर्नु। ल, त्यसो भए ब प्लस बले के भयो? प। ल, के भने? नाप्पु हादा। नाप्पु हादा। Very good. ल, चार। ल, त त त गर्दै क आएछ, क क सम्झिनलाई त त त त आउनुलाई त त त गर्दै क, ककले पपकर्न खायो। पपकर्न खाएर कहाँ गयो कक थाहा छ? वनमा गयो। पश्चिम ब प्लस न, वनमा गयो। किन गएको? मन बोलाउन हो। बको उच्चारण न, नको उच्चारण न, न त जहाँ गयो चेन्ज न र म भनेको अरूलाई चेन्ज गर्ने बाहेक अरू केही छैन, आफू त चेन्ज हुँदैन। वनमा गएर मन बोलायो। ल, यसलाई यदि फाच्छेमा के छ? ब छ र त्यस लगतै दायाँपट्टि नआएमा बको उच्चारण म अनि र नको उच्चारण न हुन्छ, न नै हुन्छ। आएमा बको उच्चारण के हुन्छ? म र नको उच्चारण न नै हुन्छ। बको उच्चारण के भयो? म र नको उच्चारण न नै हुन्छ। Very good. त्यसो भए यसलाई कसरी पढ्ने? ब तल आउँदा त प हुन्थ्यो, तर नको कारणले ब के भयो? म भयो। त्यही भएर खाम निदा। के निदा? खाम निदा। खाम निदा भने जान्छु, जान्छु, जान्छौ, जान्छन्, सबै हुन्छ। जान्छु, जान्छौ, जान्छन्, जानुहुन्छ। अब हामी चाहिँ अबदेखि एक एकवटा मात्र लेख्छौँ। जानुहुन्छ। त्यसो भए ल यसलाई के भन्ने? हामनिदा। हामनिदा भने के? गर्छु। त्यसो अर्को लेखेँ, के भयो? छामनिदा। छामनिदा भने के? सुत्छु। अर्को नि एउटा लेखौँ। ल के भने? मान्नाम निदा। मान्नाम निदा भने कि भेट्छु। ल त्यसो भए वनमा गएर मन बोलाउने यसरी सम्झन सक्छ। ब फाछीमा आयो, यतापट्टि दायाँपट्टि नआयो भने ब चाहिँ म, नको न। यदि फाछीमा ब छ र त्यसलाई दायाँपट्टि नआएमा बको उच्चारण म र नको उच्चारण न नै हुन्छ। त्यसो भए यसलाई के भन्छ? हाम निदा। के निदा? हाम निदा। त्यसोलाई के भने? छाम निदा। छाम निदा। नत्र तपाईँले छाप निदा गरेर पढ्नुहुन्थ्यो, नो छाप, छाम निदा। त्यसो भए यसलाई मान्नाम निदा। के नाम निदा? मान्नाम निदा। Very good. अगाडि बढौँ। 5। वनमा गएर मन कसरी बोलायो? ल ल ल ल गरेर गीत गाएर ल जा। त्यसो भए फाछिम के आयो? र आयो र त्यसपछि र नआयो भने दुइटै ल नै ल पढ्ने। यसको भाषा कसरी मिलाउने? यदि फाछिममा र छ र त्यसलाई दायाँपट्टि र नै आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। ल यदि फाछिममा के छ? र छ र त्यस लगतै दायाँपट्टि के नै आएमा? र नै आएमा दुवैको उच्चारण ल हुन्छ। ल र नै आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। ल त्यसो भए फोकिदिउँ। हो यो फाछिमको र दायाँपट्टि पार्ली भन्नु के ली? पाल्ली। पाल्ली। पाल्ली भनेको के त? छिटो। त्यसो भए ल यसलाई कसरी पढ्ने? मल्ली। के ली? मल्ली। मल्ली भनेको के? टाढा। मल्दा टाढा हुनु, this is मल्ली, टाढा। त्यसो भए त नाल्लिदा। नाल्लिदा भनेको कि उडाउनु। त्यसो भए ल यसलाई के भने? खल्लिदा। के लिँदा? खल्लिदा। समय लाग्नु, अल्झिनु। खामगिए खल्लिदा, रोगाले ग्रस्त हो, खल्लिदा। त्यसो भए यो चाहिँ खुल्लिदा, त्यो चाहिँ थेछारो खुल्लिदा, ठेला गुडाउनु, ठुलो ठेला गुडाउनु, गुडाउनु। ल र प्लस रले के भयो? ल फेरि सुन्नुहोस्, यदि फाछीमा र छ त्यसलाई हामीले र नै आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। पाल्ली, यसलाई के भने? मल्ली। त्यसो यसलाई के भने? नाल्लिदा। के लिँदा? नाल्लिदा। त्यसो यो के भयो? खल्लिदा। के लिँदा? खल्लिदा। त्यसो यो के भयो? खुल्लिदा। के लिँदा? खुल्लिदा। त्यसो भए नम्बर 6 अगाडि बढौँ। नम्बर 6 अब गीत गाउँदा गाउँदै ल ल ल ल गर्दै गीत गाउँदै गाउँदै रात परेछ ककलाई भालेलाई। अब यो नलमै बास बसेछ, नलमा बास गरेपछि ल ल गरेर गीत गाउन छोड्दैन। उल्टोबाट पनि फेरि अर फाछिम र प्लस न पनि के नै हुन्छ? ल नै ल। ल हेर दुइटै ल ल उल्टो पाल्टो न फाछिममा न आएर दायाँपट्टि र आए पनि ल नै ल, फाछिममा र आएर दायाँपट्टि नआए पनि ल नै ल। ल यदि फाछिममा न छ र त्यस लगतै दायाँपट्टि, यदि फाछिममा न छ र त्यसलाई दायाँपट्टि र आएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। साथै फाछिममा र छ र त्यसलाई दायाँपट्टि, साथै फाछिममा के छ? र छ र त्यस लगतै दायाँपट्टि, त्यसलाई दायाँपट्टि के आएमा? नआएमा, नआएमा दुवैको उच्चारण के हुन्छ? ल हुन्छ। उल्टो सुल्टो एउटै नियम भयो। ल त्यसो भए फोगी लेखौँ। ल यसलाई कसरी पढ्ने? ख्वाल्ली, केल्ली? ख्वाल्ली। ख्वाल्ली भनेकै व्यवस्थापन, व्यवस्थापन। त्यसो भए अगाडि बढौँ। ल यसलाई कसरी पढ्ने? फ्याल्ली आधा। फ्याल्ली आधा भनेको सुविधाजनक हुनु त सुविधायुक्त हुनु, सुविधायुक्त हुनु अथवा सुविधाजनक हुनु। त्यसो भए कसरी पढ्ने? खोल्लान हादा, केल्लान हादा, खोल्लान हादा। कठिन परिस्थितिमा पर्नु, परिस्थितिमा पर्नु। त्यसो भए यसलाई कसरी पढ्ने? नाल्लो, नान्रो नभने नाल्लो, नाल्लो भनेको हिटर, अर्को कोरियन शब्दमा हिथ, हिथ पनि भनिन्छ, नाल्लो। त्यसो अगाडि बढौँ। ल यसलाई सल्लाल, के अरे सल्लाल, कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष। त्यसो भए यसलाई कसरी पढ्ने? ओनुलाल, ओनुलाल होइन, ओनुलाल, ओनुलाल आजको दिन भनेपछि न प्लस रले पनि ललाई ल, र प्लस नले पनि ललाई ल हुन्छ भन्ने कुरा बुझ्नु। ल त्यसो भए यसलाई कसरी पढ्ने? फ्याल्ली आधा, फ्याल्ली आधा। त्यसो भए यसलाई के भन्ने? खोल्लान आधा, खोल्लान आधा, खोल्लान आधा। त्यसो यसलाई के भने? नाल्लो, केल्लो, नाल्लो, नान्रो नभने नाल्लो, हित्थ भन्ने हुन्छ। This is O नुल Lal. Very good. ल त्यसपछि उल्टो पाल्टो गरेर नलमै बास गर्छ्यो। त्यसपछि के भयो त? यसले स्वा स्वा गरेर सास तान्दैछ। फाछिम स प्लस स, दुईटै पातलो स, मोटो स लेखिने हुन्छ, तर हाम्रो कोरियनमा चाहिँ मोटो स उच्चारण गर्ने, हाम्रो चाहिँ पातलो स लेख्छौँ। यदि फाच्छेमा स छ र त्यस लगतै दायाँपट्टि के आएमा, यदि फाच्छेमा यो मोटो स छ र त्यसलाई दायाँपट्टि पातलो स आएमा अथवा दन्ते स आएमा, त्यस मूर्धन्य स, यो दन्ते स हो, आएमा दुवैको उच्चारण स हुन्छ। तर कोरियनले मोटो स उच्चारण गर्छ, हामी चाहिँ पातलै स लेख्छौँ, उनीहरू चाहिँ यस्तो मोटो स उच्चारण स। त्यसो भए फोगी लेखौँ, कसरी पढ्ने? इसुमनिदा, के सुमनिदा? इसुमनिदा, इस सुमनिदा, मोटो स लेख्ने छ। इसुमनिदा छु छौँ छन्, छौँ छन्। त्यस भए अर्को लेखौँ। ल के भयो? हेसुमनिदा, के सुमनिदा? हेसुमनिदा, ब प्लस न मन, हेसुमनिदा गर्नु भयो, हेसुमनिदा। नेक्स्ट, ल कसरी पढ्ने? थासुमनिदा, के सुमनिदा? थासुमनिदा, चढ्नु भयो। अर्को लेखौँ, सासुमनिदा, के सुमनिदा? सासुमनिदा, किन्नु भयो, किन्नु भयो। के अरे? सासुमनिदा। फाच्छेमा स छ, त्यसलाई दायाँपट्टि के आयो? पातलो स आएमा दुवैको उच्चारण स, तर कोरीले मोटो स उच्चारण गर्छ। थासुमनिदा, के सुमनिदा? थासुमनिदा। यो सासुमनिदा, सासुमनिदा। अगाडि बढौँ। नम्बर 8, स्वा स्वा गरेर सास तान्दै थियो, यसलाई दशा लागिहाल्यो। कहाँ दशा लाग्यो? नाकैमा। द स स ज छ थ ह, द स स ज छ थ ह, यी सबै तल आउँदा त हुन्थ्यो, तर यसले नभेटाउने बित्तिकै सबै न भयो। ल हेर्नु त, न प्लस न भयो। यदि फाच्छीमा द स स ज छ थ ह छन् र त्यसलाई दायाँपट्टि नआएमा सबैको उच्चारण के हुन्छ? न हुन्छ। ल यदि फाच्छीमा द स स ज छ थ ह छन् र त्यस लगतै दायाँपट्टि के आएमा? नआएमा, आएमा सबैको उच्चारण के हुन्छ? न हुन्छ। सबैको उच्चारण न हुन्छ। ल त्यसो भए पोगे लेखौँ। ल ल कसरी पढ्ने? थुन्नन, के नन? थुन्नन, थुन्नन, थुन्नन भनेको सुनिरहेको, सुनिरहेको, थुन्नन, त्यसो भए अगाडि बढौँ। यसलाई के भने थान्नुन, के अरे थान्नुन बन्द गरिरहेको। अगाडि बढौँ। के भने सोङ्गन्नी, के गन्नी? सोङ्गन्नी, सोङ्गन्नी कुकुर दाँत, कुकुरे दाँत अथवा कुकुर दाँत भन्ने हुन्छ। कुकुर दाँत, तिखे दाँत, अरू माछा के अरे मासु लुच्ने दाँत, छेउछेउको तिखे दाँत। त्यसो भए नि भनेको चाहिँ हान्चा शब्दबाट आएको, चाइनिज क्यारेक्टरबाट आएको शब्द। विन्नी, के नि? विन्नी, विन्नी भनेको माथिको दाँत, माथिको दाँत। नेक्स्ट यसलाई के भने आरेन्नी, आरेन्नी भने तल्लो दाँत। त्यसो भए अगाडि बढौँ। उन्नुन अलगुल, के अरे उन्नुन अलगुल, हँसिलो मुहार, हँसिलो मुहार, उन्नुन अलगुल। नेक्स्ट ल यसलाई भने इन्नेयो, इन्नेयो रहेछ नि। नेक्स्ट इन्नन छेक, इन्नन छेक भएको किताब, भएको किताब। त्यसो भए कसरी भने मान्नन्, के नन्? मान्नुन, मान्नुन भनेको मिल्ने। छन्नन्, छन्नन् भिजिरहेको, भिजिरहेको, छन्नन्। अर्को हेरौँ भने म्यान्यान, म्यान्यान, म्यान्यान भनेको कति वर्ष, कति वर्ष, म्यान्यान। अगाडि बढौँ। कुन्नादा, के नादा? कुन्नादा सकिनु, आफै सकिनु, कसैले सक्नु। कुन्नेदा, कुन्नेदा भनेको सक्नु, नेदा आफूले तिर्ने, सक्नु, सक्नु, आफूले गरेर सक्नु। ल कसरी भने छोन्ने हो, छोन्ने हो भनेको राम्रो रहेछ नि। ल क्लोजिङ गरौँ। ल द स स ज छ थ ह, यी त उच्चारण हुने पछाडि नआएमा सबै उच्चारण के भयो? न भयो। त्यसो भए के भने थान्नन्, थान्नन् मन बन्द गरेको ढोका। विन्नी, के अरे विन्नी, त्यसैलाई उन्नुन अलगुल भन्ने। के नुन अलगुल? उन्नुन अलगुल। ल उन्नुन अलगुल। त्यसैलाई इन्नेयो के नेयो इन्नेयो रहेछ नि, दङ्ग खाएर भनेको। इन्नन छेक, इन्नन छेक, इन्नन छेक। मान्नन केन्नन मान्नन। त्यसपछि छन्नन, छन्नन। त्यसपछि म्यान्यान केन्यान म्यान्यान, म्यान एउटा नभए हुन्छ म्यान्यान। कुन्नादा केन्नादा कुन्नादा केन्नादा कुन्नादा। कुन्नेदा कुन्नेदा। त्यसपछि छोन्नेयो केन्नेयो छोन्नेयो। Very good. ल दश दश लायो, नाक दुईटा भयो, न नाकलाई केले टाल्यो? गमले।